News Nepal, a complete package of news.
नमस्ते, स्वागत छ न्युज नेपालमा र फेरि पनि म अर्को एउटा समाचार लिएर आइसकेको छु तपाईहरुको माझमा। कोरोनाको कारण विदेशमा ज्यान गुमाउने 8 नेपाली यी हुन्। कोरोना महामारी विश्वभर फैलिएको छ, यसबाट नेपाल पनि अछुतो छैन। तर कोरोनाकै कारण नेपालमा कसैको ज्यान भने गएको छैन, पुष्टि भएको छैन। संक्रमण पनि नियन्त्रणमै छ। 9 जना संक्रमित देखिएकोमा 1 जना निको भएर घर फर्किसकेका छन् भने 8 जना आइसोलेसनमा छन्। तर विदेशमा रहेका नेपाली भने भाइरसबाट बढी प्रभावित भएका छन्। पछिल्लो विवरण अनुसार नेपाल बाहिर 8 जना नेपालीको यसैका कारण ज्यान गुमाएका छन् भने विभिन्न देशमा गरी 500 बढी संक्रमित छन्। अमेरिका, बेलायत, युएईमा गरी 10 नेपालीको कोरोना भाइरसका कारण मृत्यु भएको छ। भाइरसका कारण अमेरिकामा सोलुखुम्बुका इङमा तेम्बा शेर्पाको मृत्यु भएको छ। सोलुखुम्बुको सोताङ गाउँपालिका 4 दिम्बलका शेर्पा विगत 13 वर्षदेखि अमेरिकामा बस्दै आएका थिए। यसअघि अमेरिकाको न्युयोर्कमा बसोबास गर्दै आएका 50 वर्षीय अनिल लिम्बूको पनि भाइरसकै कारण मृत्यु भएको थियो। पाँचथर कुमिया गाउँपालिका 9 का 50 वर्षीय अनिल 18 वर्षदेखि न्युयोर्कमा ट्याक्सी चलाउने काम गर्दै आएका थिए। अमेरिकामा मात्रै 400 भन्दा बढी नेपाली कोरोनाबाट सङ्क्रमित भएको बताइएको छ। त्यसै गरी पछिल्लो पटक बेलायतमा एकजना भूतपूर्व गोर्खा सैनिकको मृत्यु भएको छ। भूपू गोर्खा शिव श्रेष्ठको स्थानीय अस्पतालमा उपचारका क्रममा बुधबार दिउँसो निधन भएको हो। सोलुखुम्बुका 58 वर्षीय श्रेष्ठ गत हप्तादेखि आइसोलेसनमा बसेका थिए। बुधबार बिहान 3 बजेतिर स्वास्थ्यमा थप समस्या आएपछि आफैले एम्बुलेन्स बोलाएर अस्पताल गएका थिए। लन्डनस्थित नर्थिक्वक पार्क अस्पतालमा मात्र 3 नेपालीको निधन भएको छ। 59 वर्षीय भूपू गोर्खा चेतप्रसाद गुरुङको लन्डनको हार्रो स्थित नर्थविक पार्क अस्पतालमा उपचारको क्रममा मङ्गलबार निधन भएको हो। यसअघि बेलायतमा एकजना भूपू गोर्खा सैनिक लीलाबहादुर राईको 66 वर्षको उमेरमा सोही अस्पतालमा कोरोनाको कारणले मृत्यु भएको थियो। यस्तै बुधबार दिउँसो छोरा बुहारी भेट्न बेलायत आएका एक 77 वर्षीय वृद्धको सोही अस्पतालमा कोरोनाकै कारणले मृत्यु भएको बुझिएको छ। उनको मृत्युबारे परिवारले विवरण खुलाउन चाहेन। यसअघि इस्ट लन्डन बस्ने चितवनका प्रशान्त अर्यालको कोरोना सङ्क्रमणका कारण निधन भएको हो। त्यस्तै संयुक्त अरब इमिरेट्स युएईको दुबईमा 10 वर्षदेखि कार्यरत रूपन्देही देवदह 6 खैरेनीको बिनु पराजुलीबाट मृत्यु भएको हो। हामीले यो खबर officialkhabar.com बाट लिएका हौँ। कृपया आफ्नो अमूल्य सुझावको लागि तल कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला र यस्तै यस्तै नयाँ नयाँ ताजा ताजा खबर सुन्नको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गर्नुहोला र छेउमै भएको नोटिफिकेसन बेल दबाउनुहोला भन्दै अहिलेको लागि बिदा चाहन्छु। धन्यवाद।
News Nepal, a complete package of news.